Mantra, communication with strategy.
चाहे महको पालन गरेर होस्, चाहे माछा पालन गरेर होस्, तरकारी खेती गरेर होस् या फलफुल खेती गरेर होस्, या अनेक उत्पादनको कामहरूमा, मासुको उत्पादनमा होस्, युवाहरू उद्यमीहरू देखा पर्न थालेका छन्। यसलाई राज्यले प्रोत्साहन दिनुपर्दछ। राज्यको नीतिमा सुधार गर्नुपर्ने आवश्यकता छ। उद्यमशीलताको विकास गर्नुपर्नेछ। यो उद्यमशीलताको विकास नगरेको हुनाले अनि उत्पादन क्षमता नबढाएको हुनाले मानिसहरूमा आत्मविश्वास बढ्न सकेको छैन। दलाल पुँजीको दबदबा बढिरहेको छ। मेहनत नगरिकन पैसा कमाउने प्रवृत्तिहरू हुर्किरहेका छन्। रातारात अरबपति बन्ने चाहना जागिरहेको छ। अरूलाई लुटेर कमाउने प्रवृत्ति हुर्किरहेको छ। कि अरूलाई लुट्ने कि देशलाई लुट्ने, देशलाई लुट्ने, जनतालाई लुट्ने, दुईटैलाई लुट्ने, जहाँ सकिन्छ त्यहीँ लुट्ने, यो प्रवृत्तिलाई समाप्त पार्नुपर्छ। त्यसका निम्ति हाम्रो शासन सञ्चालनका तरिकामा सुधार गर्नुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने र कसरी तिनीहरूमा नियन्त्रण गर्न सकिन्छ तदनुरूपको संरचनाहरू तयार गर्नुपर्ने। हामीले सङ्घीयता त भन, अझ विकेन्द्रीकरणबाट अगाडि बढेर हामीले अधिकारको प्रत्यायोजन त गर्यौँ, अधिकार तल दिएका छौँ। पालिका पालिकामा अरबौं रकम, अरबौं रुपियाँको, करोडौं रुपियाँको बजेट गएको छ। त्यसको सदुपयोग भएको छ कि छैन? त्यसको कुनै अनुगमन गर्ने काम हामीले गर्न सकिरहेका छौँ? पार्टीले पनि गरेको छैन, सरकारले पनि गरिरहेको छैन। पार्टीमा पनि अब हामीले आफ्नो कार्यकर्ताले कस्तो काम गरिरहेका छन् त्यसको अनुगमन गर्नुपर्छ। सरकारले पनि, केन्द्रीय सरकारले प्रादेशिक सरकारको, प्रादेशिक सरकारले स्थानीय सरकारको कामको अनुगमन गर्नुपर्छ। पालिका पालिकामा रहेका प्रमुख प्रमुखहरूले कसरी काम गरिरहेका छन्, वडाध्यक्ष र वडा सदस्यले कसरी काम गरिरहेका छन्, बजेटको सदुपयोग दुरुपयोग के गरिरहेका छन्, उनीहरूको योजनामा कहीँ त्रुटि छ कि सामग्रिक योजना बनाउन सकेका छन् कि छैन, यो जम्मै कुरामा ध्यान पुर्याउनु पर्ने आवश्यकता पर्छ। इमान्दारिता, निष्ठा र समर्पणको भावनाका साथ अगाडि बढ्न सक्ने हो भने, त्यसको निम्ति सही विचार लिएर अगाडि बढ्ने हो भने, समयको माग के हो भन्ने कुरालाई बुझ्ने हो भने, जनचाहना के हो भन्ने कुरालाई बुझ्ने हो भने, हाम्रो समाजको विशेषता के हो भन्ने कुरालाई बुझ्ने हो भने, समाजलाई परिवर्तन गर्ने कुन बाटो सही हुन्छ भन्ने कुरालाई ठम्ब्याउन सक्ने हो भने तपाईँ सही ढङ्गले अघि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँमा राम्रो संस्कार हुनुपर्छ, जनतालाई माया गर्ने, जनताको दुःखमा सहभागी हुने, जनताको पीडालाई आफ्नो पीडा ठान्ने र जनताको पीडा के छ। मैले हिजो पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्दाखेरि मैले भनेको थिएँ, हामी अरू सरकारभन्दा भिन्न हुनु पर्यो प्रधानमन्त्रीज्यू। अहिलेसम्म सरकार सञ्चालनमा कहाँ कहाँ त्रुटि भए खोज्नु पर्यो, ती त्रुटि कमजोरीलाई कसरी हटाउने त्यो सोच हुनु पर्यो। देश विकासका निम्ति कुन कुन परियोजनाहरूले प्राथमिकता पाउनु पर्ने हो, प्रष्ट सोच हुनु पर्यो, उपयुक्त नीति अवलम्बन गर्नु पर्यो। त्यसको निम्ति विज्ञहरूको सहयोग लिनुहोस्, बुद्धिजीवीहरूको सहयोग लिनुहोस्, अनुभवीहरूको सहयोग लिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, है तपाईँ नै अगाडि सर्नुहोस् न भन्नुभयो। ठिक छ, म त अगाडि सर्छु नि, किनभने म टुलु टुलु हेरेर बस्ने मान्छे होइन। समस्या छन् भने भाग्ने पनि होइन, अवश्य पनि समस्याको समाधान गर्दाखेरि धेरै विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ।
अहिले हाम्रो समाजलाई परिवर्तन गर्नु छ, समाजवादको दिशामा लानुपर्नेछ। समाज परिवर्तन गर्नका लागि एउटा काम हामीले गरेका छौँ, जनतालाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा राजनीतिक सत्ता जनताको हातमा ल्याउनका लागि राजनीतिक क्रान्ति सम्पन्न गरेका छौँ।